समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 12।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी
गोमा दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के चाहिँ?
अब बाबा विदेश नजाने रे नि। मैले बा र आमाको कुरा सुनेको।
ए अँ, थाहा छ मलाई त्यो त। हिजो बाबाले भन्दै हुनुहुन्थ्यो। बरु तिमीलाई मैले अस्ति गर्न दिएको सबै क्वेसनहरू गर्यौ नि?
कुन जोड घटाउ? अँ गरे। मलाई 3वटा एकैपटक गर्न कस्तो गाह्रो लागेको थियो, तर सङ्ख्या रेखाबाट गर्दा त सजिलै सके।
अँ, त्यसैले त तिमीलाई मैले सङ्ख्या रेखाबाट गर भनेको नि।
अनि साँच्चै आज मंगलबार म्याथकै सिकाइ होइन र?
हो त, त्यही भएर ऊ तलबाट चन्द्रकला दिदी आउँदै हुनुहुन्छ। साथीहरू, गणित किताब र कापी निकालेर तयार हुँदै गर्नुहोस् है। आज उहाँहरूले जोर बिजोर अङ्कको बारेमा कुराकानी गर्नुहुनेछ।
जोर बिजोर, एक बिजोर अनि दुई जोर होइन त?
हो, तर त्यति मात्रै चाहिँ होइन नि त, अझै कति धेरै कुराहरू छ होला। अनि फेरि हामीलाई एक किन बिजोर नम्बर हो, दुई किन जोर भन्ने पनि त थाहा छैन नि।
त्यस्तो धेरै थाहा भएको भए त भइहाल्थ्यो नि। जे भए पनि गोपाल दाई र चन्द्रकला दिदीको कुराले गणितलाई फरक तरिकाले बुझ्न पाएको छ।
त्यही त नि। ल अब चाहिँ सुनौ गणित घरको कुराकानीलाई।
ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ। ए मेरो साथी तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
हाई गोपाल, के सोचिरहेको छौ?
हाई चन्द्रकला, त्यही हामी लकडाउन सकिसकेपछि पिकनिक जाने कुरा भएको थियो नि, त्यसैको बारेमा।
लकडाउन कहिले सकिन्छ नै थाहा छैन, अहिलेदेखि नै त के सोचिरहेको नि?
त्यस्तो ठुलो कुरो त होइन, हामी 41 जना भयौँ के, एउटा सिटमा दुईजना मात्र बस्न मिल्छ। एकजनालाई एक्लो नपारी कसरी पो मिलाउने हो भनेर सोचिरहेको थिएँ।
त्यो त हुने नै भयो नि, एकजना त एक्लै बस्नै पर्छ।
हो त, म पनि को बस्ला त एक्लै सिटमा भनेर सोचिरहेको थिएँ।
अब मिलाएर राख्नुपर्छ नि, बरु किन त्यस्तो भयो भनेर बुझाइदिँदा हुन्छ नि त।
के भनेर बुझाउँछौ त?
अड नम्बर्स र इभन नम्बर्स के हो भनेर बुझाए हुन्छ होला नि।
अड र इभन नम्बर्स नै बुझिएन भने?
बुझिन्छ होला। हामीले पहिले संख्या रेखाको बारेमा कुरा गरेको थियौँ नि, सम्झ त।
थाहा छ, संख्या रेखा भनेको एउटा लामो सिधा बाटो हो, जुन बाटोमा समान दूरीमा घरहरू छन्। त्यहाँ हरेक अङ्कले घर बनाएका छन्। बाटोको बिचमा छ जिरो। जिरोको दायाँतिर अङ्क 1 को घर आउँछ, 1 पछि 2 को अनि 2 पछि 3 को। त्यसै गरी जिरोको बायाँतिर -1, -2, -3 गरी अङ्कहरूले घर बनाएका छन्। यो बाटो फेरि यति लामो छ कि हाम्रो कल्पनाको जहाजले पनि यसको फेट टुप्पो भेटिँदैन।
वाउ, कति राम्रो कल्पना! तिमी त कम्प्युटर इन्जिनियर सँगसँगै लेखक पनि बन्न सक्छौ। अहिलेलाई जिरोको दायाँतिर पर्ने पोजिटिभ नम्बर्समा मात्र विचार गरौँ है।
ल हुन्छ, भनेपछि 0, 1, 2, 3, 4, 5 अनन्तसम्म होइन त?
हो नि, अहिलेलाई 0 देखि 10 सम्म मात्र हेरौँ है।
खै कता हेर्ने?
अस्ति कापीमा लेखेको होइन? हो, त्यो हेर्ने नि।
ला, मैले त कपी नै लिएर आएको छैन नि।
गणित घरमा आउँदा त कापी बोकेर पो आउनुपर्छ त। त्यही पनि ठिकै छ, कापी भएको भए कापी नै पोजिटिभ नम्बर्समा मात्र राखेर संख्या रेखा बनाउँदा हुन्थ्यो। अब छैन भने यही भुइँमा लट्ठीले कोरेर बनाउँदा पनि हुन्छ। ल बनाउन त, म तिमीलाई 1 मिनटको समय दिन्छु।
भयो त। सिधा धर्का 0 देखि 10 सम्म हरेक बिन्दु समान दूरीमा अनि धर्काको दुई अन्तिममा बिन्दुमा एरोहेड राखेर।
मिल्यो, तर अघि तिमीले भनेको संख्या रेखाको बारेमा बुझाउन सक्छौ मलाई?
म कोसिस गर्छु है त। बरु एकछिन आँगनमा बसेर हावा खाँदै कुरा गर्ने हो कि?
अँ हुन्छ, जाऊँ न।
ल यता बसौँ। अघि मैले भनेको सङ्ख्या रेखालाई बुझ्नलाई सम्झ एउटा ठुलो सिधा खाली जग्गा छ।
अनि?
अब हामीले एउटा सिधा बाटो बनाउनेछौँ। बाटोको सुरुवात ओरिजिनबाट हुन्छ। बाटो बनेर अलिक पर पुगेपछि अङ्कले एक घर बनाउँछ। शून्यबाट एक अङ्कको घरको दूरी जति छ त्यत्तिकै दूरीमा दुई अङ्कले पनि आफ्नो घर बनाउँछ। यसरी समान दूरीमा अङ्क 1 देखि 10 सम्मका घरहरू छन्।
ए ल, अब सम्झ कि हरेक घरमा त्यही अङ्क बराबरका बच्चाहरू छन्। अङ्क 1 को घरमा एकजना, 2 को घरमा दुईजना, 3 कोमा 3 जना र यस्तै। आज ग्रुपिङ गेम खेल्न लागेकोले भनेको है।
ग्रुपिङ गेम कसरी खेल्ने र?
यो एउटा गेम हो जसमा दुईटा समूहमा उति उति नै जना राखेर समूह बनाउँदै खेल्नुपर्छ। एकको घरमा एकजना मात्र छ, उसको घरमा ग्रुप भएन। दुईको घरमा दुईजना नै छ, उसको घरमा एउटा ग्रुप मिल्यो। तिनको घरमा 3 जना भए उसको घरमा बराबर गरेर ग्रुपिङ नै गर्न मिलेन। एकतिर दुईजना हुन्छन् र अर्कोतिर एकजना मात्रै। एकजना त एक्लै भयो, त्यसैले तिनको पनि ग्रुप भएन। चारको घरमा चारजना छन्, दुईजनाको दुईवटा ग्रुप हुने भए। यसरी नै।
ए, यसको लागि त कपी चाहिने रहेछ। गणित घरभित्र छ होला नि एउटा एक्स्ट्रा कपी। जाउँ बरु भित्रै।
हुन्छ, जाउँ। ल, अब कापी निकालेर क कसको घरमा अघि भने जस्तै गरी ग्रुप बन्छ र आज ग्रुपिङ गेम खेलिन्छ होला भनेर लेखौँ है त। यसको लागि 2 मिनट लिउँ है।
हुन्छ। 2, 4, 6, 8 र 10 यो घरमा ग्रुप बनिरहेछ त। यिनीहरूलाई त उति उति नै हुने गरी दुईवटा ग्रुपमा बराबर बाँड्दा पनि सकिने रहेछ।
हो त, जुन अङ्कलाई बराबर दुईवटा ग्रुपमा बाँड्न सकिन्छ त्यही त इभन नम्बर्स अर्थात् जोड संख्या हो नि।
यानि ती सङ्ख्याहरूलाई दुईले निशेष भाग गर्न सकिन्छ। Even numbers are divisible by 2।
अनि त है, पहिले स्कुलमा पनि पढेको त हो नि, कुनै अङ्कको पछाडि 0, 2, 4, 6 वा 8 आउँछ भने इभन नम्बर्स हुन्छ भनेर।
हो नि, बराबर दुईवटा भागमा बाँडिने भएकोले 0, 2, 4, 6, 8 पछि रहेर आउने अङ्क जस्तै 10, 12, 24, 56 जोड सङ्ख्या हुन्। यति कुरा त कति मजाले बुझिसकेछौ। अब कसकोमा खेल नहुने भएछ पनि भनिदेऊ न त।
3, 5, 7 र 9 कोमा नि।
त्यही किन होला?
कति सजिलो छ त। 1, 3, 5, 7 र 9 सङ्ख्याहरूलाई त अघि जसरी बराबर दुईवटा ग्रुपमा बनाउन सकिन्न नि।
हो ठिक, त्यस्तै यी अङ्कहरू कुनै पनि अङ्कको अन्त्यमा छन् भने ती पनि बराबर भाग हुने छैनन्। यसरी कुनै अङ्कलाई दुईवटा बराबर ग्रुप समूहमा राख्न सकिँदैन भने त्यो अड नम्बर्स अर्थात् बिजोड सङ्ख्याहरू हुन्।
अनि जिरोकोमा त कोही पनि छैन नि, त्यहाँ ग्रुप नमिलेको कोही पनि छैन, त्यसैले यो पनि जोड सङ्ख्या भयो है।
हो, ग्रुप मिलाउँदा कोही एक्लै रहन्छ भने त्यो अङ्क बिजोड हुन्छ।
अनि नेगेटिभ नम्बर्स नि, हामीले त पोजिटिभ नम्बर्सहरूलाई मात्रै लियौँ त।
हो, त्यो बाटोको दायाँतिर 1, 2, 3, 4 ले घर बनाएका थिए। उनीहरूको पुरानो घर चाहिँ 0को बायाँतिर रहेछ, जस्तै -1, -2, -3।
यानि -1मा पहिले 1 नै बस्थ्यो?
हो, 1 नै पहिले -1मा बस्थ्यो, तर ऊ गएपछि त्यो घरमा खाली भयो। ल अब भन त, -2को घरमा दुईजना हुनुपर्ने होइन? भएको भए ग्रुप गर्न मिल्थ्यो कि मिल्दैन थियो?
मिल्थ्यो नि। हो है, -2, -4, -6, -8, -10 सबै इभन नम्बर्स नै हुने भयो। -1, -3, -5, -7, -9 सबै अड नम्बर्स नै हुने भए।
ल अहिले हामीले भनेको अड इभन नम्बर्सको बारेमा लेखौँ है त। एक मिनटमा सकिन्छ होला है लेखेर। ल लेखिसक्यो होला है। अहिले आएको सबै नम्बर्सहरू 1, 2, 3, 4 वा 0 वा -1, -2, -3, -4 आदिहरू सबै अङ्क पूर्णाङ्क इन्टिजर्स हुन्।
अङ्करेखामा अहिले हामीले राखेको सबै इन्टिजर्स हो, होइन त?
हो गोपाल, अहिले हामीले राखेका सबै अङ्कहरू पूर्णाङ्क हुन्, तर पूर्णाङ्कहरू बाहेकका अङ्कहरू पनि सङ्ख्या रेखामा हुन्छन्, जस्तै फ्र्याक्सन। त्यसको बारेमा हामी पछि फुर्सद मिलाएर कुरा गरौँला। अहिले भने जोर बिजोरकै कुरा गरौँ, हुन्छ?
ए हुन्छ। त्यसो भए कुनै इन्टिजर्सलाई दुईले बराबर भाग गरिन्छ भने त्यो इभन नम्बर्स हुन्छ र बराबर भाग गर्न मिल्दैन भने त्यो अड नम्बर्स भयो।
हो नि त, यति भनेपछि त अड र इभन नम्बर्स के हो भन्ने बुझिन्छ, कसरी छुट्याउने पनि थाहा भइहाल्छ नि, होइन र?
हो नि, साथीहरूलाई सिटको बारेमा के भनेर बुझाउने होला भनेर सोचिरहेको थिएँ। तिमीले यति भनेपछि त सबैले बुझ्छन् पनि होला। यति राम्रोसँग बुझाउँछौ, धन्यवाद यसको लागि। 41 जनालाई दुई दुईजनाको ग्रुपमा राखेर मिल्दैन भनेर अरूलाई पनि यसै गरी मजासँग बुझाउन सकिन्छ होला।
Thank you. तर हामी त 42 जना छौँ होइन र?
कसले भनेको? लिस्टमा त 41 जनाको मात्र नाम छ त।
खै हेरौँ त।
ल
तिम्रो नाम खै त? आफैलाई गर्न बिर्सेछौ। तिम्रो पनि ढुङ्गा हरायो कि क्या हो? अघि हामीले ग्रुपलाई दुई बराबर भाग लगाएर राख्यौँ। इभन नम्बर्सको बराबर भागमा ग्रुप बन्यो। जस्तै 4 जना हुँदा दुई दुईजना ग्रुपमा बस्ने सके, तर अड नम्बर्सको ग्रुप बराबर भएन। जस्तै 5 जना हुँदा एकतिर 3 जना हुने भए, अर्कातिर 2 जना।
हो, त्यस्तै भएको हो।
अब चाहिँ गेम अलिकति बदलेर खेलौँ है त।
हुन्छ, भन न कसरी?
अब पेयर्स बनाएर हेरौँ। पेयर्स भनेको दुईको जोडी हो। जस्तै 6को घरमा पेयर बनाउनु पर्दा हेरौँ है त, 6जना छन्, दुईजनाको जोडी हुन पर्यो। त्यस्तो कतिवटा जोडी बन्ला?
6 जना छन्, दुईजनाको जोडी, चारजना बाँकी, त्यसबाट दुईजनाको अर्को जोडी अनि बाँकी दुईजनाको जोडी, त्यसरी तीन पेर भए।
हो, अब यसै गरी पेयर्स बनाउने। यसपालि के हुँदो रहेछ हेरौँ है त। 3को हेर त, दुईजनाको एक पेयर, बिचरा एक चाहिँ एक्लो पर्यो। त्यसैले 3मा एक पेयर र एक छुट्टै रह्यो।
ए ओके, ल हुन्छ, गरौँ, रेस गरौँ। एक मिनटभित्रमा कसले छिटो सक्ने रहेछ। फेरि पनि 10सम्मको गरी हेरौँ न त है।
Okay, challenge accepted.
सकियो, जितेँ मैले।
कति छिटो, मेरो त 10को जोडी बन्न लाग्यो। ल भयो।
त्यसरी गर्यौ? मैले त गनेर लेखेँ नि।
बुझेपछि त आफूलाई जसरी सजिलो हुन्छ त्यसरी गर्दा हुन्छ नि। ल अब भन त, कुन कुन अङ्कको घर सबैको पेयर्स बन्यो अनि कुन अङ्कको घरमा पेयर्स बनेन?
2, 4, 6, 8कोमा बन्यो। 1, 3, 5, 7, 9कोमा चाहिँ बनेन।
केही उस्तै देखिन्छ त सबै पेयर्स हुने र नहुने अङ्कको घरमा?
छ त, 1, 3, 5, 7, 9 सबै अड नम्बर्स हो। अड नम्बर्सको घरमा पेयर बनेन, एउटा सधैँ एक्लै हुन्छ। 2, 4, 6, 8कोमा भने इभन नम्बर्स भएको कारणले घरमा पेयर्स बन्यो।
हो, अब इभन नम्बर्समा सधैँ सबैको पेयर बन्छ। त्यसैले इभन नम्बर्सका घरमा बच्चाहरू सबै सँगै आएर यो पेरिङ गेम खेल्दा सबैले जोडी पाउने भए, कोही एक्लै हुने भएन, हो कि होइन?
अँ हो, त्यो त इभन नम्बर्सका घरमा पहिलेदेखि आफै नै सबैको पेयर्स बनेकै थियो। सबैले आफ्नो पेयर्स लिएरै आउने भएपछि फेरि सँगै भेट्दा पनि पेयर्स बन्ने नै छ।
हो, इभन नम्बर्सलाई इभन नम्बरसँग जोड्दाको योगफल इभन नम्बर्स नै हुने रहेछ। ल भन त, त्यसरी नै अड र इभन नम्बर्स जम्मा भएर पेरिङ गेम सधैँ खेल्न सक्छन् होला?
अड नम्बर्सकोमा त सधैँ एउटा पेयर नै हुँदैन। इभन नम्बर्सकोमा सबैसँग आफ्नो पेयर पहिले नै हुन्छ। त्यसैले दुवैसँग भेट्यो भने फेरि पनि एकजनाले पेयर पाउँदैन। त्यसैले पेयरिङ गेम खेल्न मिल्दैन होला।
अँ, ठिक भन्यौ नि, एउटाले त कहिले पेयर नै पाउने भएन। त्यसैले इभन नम्बर्सलाई अड नम्बरसँग जोड्दाको योगफल सधैँ अड नम्बर्स नै हुन्छ। अब अड नम्बर्सका नै जम्मा भयो भने खेल्न मिल्छ कि मिल्दैन त?
यसो हेर्दा उनीहरू आफ्नै घरमा खेल्न नसकेको झन् सँगै आउँदा के सक्लान् र भन्ने लाग्छ। तर टिमवर्क भनेको यही होला सायद। अड नम्बर्सहरूको घरमा एकजना त सधैँ एक्लै हुन्छ, अनि सँगै भेट हुँदा त एक्लो भएको साथीले अर्को साथीको साथ पाउँछ अनि पेयर भइहाल्छ नि।
हो नि, मिलेर गर्दा कस्ता कस्ता ठुला र असजिला काम त गर्न सकिन्छ। पेरिङ गेम त झन् सजिलै खेल, किन नसक्नु र, होइन त गोपाल?
हो नि, भनेपछि अड नम्बर्सलाई अड नम्बरसँग जोड्दा चाहिँ इभन नम्बर्स हुने रहेछ नि, होइन त?
यस my friend, ठिक भन्यौ। ल यो बोल्दै कापीमा लेखौँ है त, सँगै मिलेर, नो कम्पिटिसन.
ओके, बुझेर सिकेको कुरा त हटपट बिर्सिन्न, बिर्सिन थालिएछ भने पनि याद भइहाल्छ।
Even numbers plus even numbers equals to even numbers. Odd numbers plus even numbers equals to odd numbers. Odd numbers plus odd numbers equals to even numbers.
यसै बसेर गफ गर्दा त अड इभन सिक्न पनि कति रमाइलो हुने रहेछ। Even is equally divisible by 2, odd is not equally divisible by 2 भनेर पढ्ने घोक्ने भन्दा त यो गेम खेल्दै गर्दा किन कसरी सबै नै थाहा हुने, अनि बुझेपछि त यो इभन इभन एड गरेर इभन नै हुन्छ भनेर पनि घोक्न पनि पर्दैन। अड नम्बर्सलाई पेयरमा राख्दा सधैँ एउटा एक्लै हुन्छ। दुईवटा अड मिल्यो भने दुईजना एक्लैले फेरि पेयर बनाउँछन्, तिनवटा मिल्यो भने फेरि अर्को एक्लै, चारवटा मिल्दा फेरि पेयर भयो।
यसै गरी खेलिरहन पो रमाइलो लाग्यो।
अरे तिमीले जिस्कँदा जिस्कँदै एउटा नयाँ कुरा थाहा भयो। अड नम्बर्सलाई इभन पटक एड गर्ने भए इभन नम्बर्स नै आउँदो रहेछ। यसो गर्दा अड नम्बर्सको घरमा हुने हाम्रो एक्लो साथीले पनि पेर पाउने रहेछ नि। तर अड नम्बर्सलाई अड पटक जोड्दा त फेरि एउटा साथी एक्लै भएर पेरिङ गेम खेल्नै नसक्ने रहेछ।
हो त, 3 र 3 जोड्दा 6 हुने भएर सबै साथीले पाउने भए। तर 3 र 3मा अर्को 3 जोड्दा 9 हुने भएर फेरि एकजना साथीले नपाउने भयो। हाँस्दै खेल्दै पढ्ने भनेको यस्तै होला सायद।
हो, यसरी अड र इभन अब आफै गर्दा पनि कति रमाइलो। 41 जना मान्छे हुँदा दुईजना सँगै बस्दा किन हुँदैन रहेछ भन्दा 41 आफैमा अड नम्बर हो। 41को अन्तिम अङ्क 1 यानि अड नम्बर छ भने पनि भयो। यसलाई पेयर्समा राख्न मिल्दैन र एउटा सधैँ एक्लै हुन्छ भन्दा पनि भयो। बराबर दुई भागमा बाँड्न मिल्दैन, जस्तै 20 र 20 गर्दा 40 हुन्छ र एक सधैँ बाँकी नै रह्यो। जसरी सजिलो हुन्छ त्यसरी अड नम्बर भनेर चिनेर किन होला भन्ने आन्सर गर्दा हुन्छ।
एउटा अर्को गेम खेल्नौँ है त।
हुन्छ, कस्तो गेम भन न।
सुरुमा कसरी खेल्ने भन्छु है त। मैले भने झै गर है। पहिले 1 देखि 10 सम्मका अङ्क लेखौँ त।
ल हुन्छ, सिधै लेख्ने हो?
होइन, 10वटा बक्स बनाएर राखौँ न। हरेक बक्समा एउटा अङ्क। हातले गरे हुन्छ, स्केल चाहिँदैन।
ओके। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
4, 5, 6, 8, 9, सकियो है।
यस।
अब बक्समा हिँड्ने खेलाडीको लागि पूर्वजले गरे झै ढुङ्गा राखे पनि भयो, मकै राखे पनि भयो, हातले समाति राखेर पेन्सिलको टुप्पो राख्दा पनि भयो।
ल अहिले त पेन्सिल नै प्रयोग गरे।
ल, सुरुमा अङ्क 1मा छ। जुन अङ्कमा छ त्यति स्टेप सर्न पर्ने भयो हाम्रो खेलाडीले, र जहाँ जहाँ पुग्छ क्रस गर्दै जाने।
एकबाट दुईमा जान्छ, दुईबाट तिन, तिनबाट चार, यसरी त सबै क्रस लाग्ने भएन।
एक चाहिँ नियमअनुसार चल्दैन। एकले नियम पालना गर्दा गेम सुरुमै सकिन्छ अनि सबै एकै पटकमा क्रस हुन्छ, रमाइलो नै नहुने। एकलाई अलि फरक गोलो लगाएर राखौँ न है। अनि दुईबाट सुरु गरौँ। खेलाडी अङ्क 2को बक्सभित्र सुरु नै यहाँबाट भएकोले गोलो लगाउँ। अब दुईबाट बक्स सर्ने भयो। 3 4, दुईमा 2 जोडे जस्तै 4 क्रस। त्यसरी दुई बक्स सर्ने वा जोड्ने जे गरे पनि भयो। 6 क्रस, 8 10 पनि यसै गरी क्रस।
हुन त भयो जस्तो छ गोपाल, तर फेरि एकचोटि भन न।
ल, अब ध्यान दिएर सुन है त। एक नियमअनुसार चल्दैन। एकले नियम पालना गर्दा गेम सुरुमै सकिन्छ अनि सबै एकै पटकमा क्रस हुन्छ। त्यसरी रमाइलो हुँदैन। एकलाई अलि फरक गोलो लगाएर राख्नुपर्छ। अनि दुईबाट सुरु गर्नुपर्छ। खेलाडी अङ्क 2को बक्सभित्र सुरु नै यहाँबाट भएकोले गोलो लगाउँ है। अब दुईबाट बक्स सर्ने भयो। 3 4, दुईमा 2 जोडे जस्तै 4 क्रस। त्यसरी दुई बक्स सर्ने वा जोड्ने जे गरे पनि भयो। फेरि 6 क्रस अनि 8 10 पनि यसै गरी क्रस।
ए ल, अब अनि?
अब 2 पछि 3 छ, क्रस भएको छ त?
छैन।
उसो भए अब खेलाडीले 3मा सुरु गर्यो, गोलो लगाऊ त। माथि जस्तै 3 बक्स सर्दै वा 3 जोड्दै कुन कुन अङ्कमा पुग्छ क्रस लगाए भयो।
तिन चाहिँ गोलो अनि 6 र 9 चाहिँ क्रस।
ल, अब खेलाडी 4मा।
तर चार त क्रस छ।
त्यसो हुँदा खेलाडी अङ्क 5मा, 5मा क्रस छैन, त्यसो हुँदा गोलो लगाऊ है। अनि कि 5 बक्स सर्ने वा 5 जोड्ने 10मा, अघि क्रस छ।
फेरि एकचोटि भन न गोपाल।
खेलाडी अङ्क 5मा, 5मा क्रस छैन, त्यसो हुँदा गोलो लगाऊ है। अनि कि 5 बक्स सर्ने वा 5 जोड्ने 10मा, अघि क्रस छ।
ए बुझे, अब छ त क्रस नै छ। उसो हुँदा खेलाडी अङ्क सातमा, सातमा क्रस छैन अनि किनकि 7 बक्स सर्ने वा 7 जोड्ने 14 हुन्छ। अङ्क 10 सम्म मात्र लेखेको हुँदा अब 8मा, तर 8 क्रस नै छ, 9 10 पनि क्रस नै छ। ल सकियो।
यसरी के के थाहा हुन्छ, के के देखियो हेर त।
झट्ट हेर्दा त सबै इभन नम्बर्स क्रस भएछन्, अड नम्बर्स भने कुनै भए कुनै भएनन्।
हो नि, अघि भर्खरै थाहा भएको कुरा, अड नम्बर्सलाई इभन पटक एड गर्ने भए इभन नम्बर्स नै आउँदो रहेछ, तर अड नम्बर्सलाई अड पटक जोड्दा अड नम्बर्स नै आउँदो रहेछ।
हो त, पहिले पटक 3बाट सुरु, दोस्रोमा 6मा पुग्यो, अनि तेस्रो पटक त 9मा।
यस्तै के के थाहा हुन्छ पछि भेटेर फेरि कुरा गरौँला है त। तिमी पनि घरमा खोज, म पनि खोज्छु। अहिले 1 देखि 10 सम्म मात्र बनाएर हेऱ्यौँ, घरमा आफै 1 देखि 100 सम्मको बनाएर हेरौँ है त।
ओहो ल हुन्छ। अनि बरु क्रस लागेका अङ्कमा पनि खेलाडी राखेर हेरौँ न के हुने रहेछ। अघि 4 क्रस लागेको भनेर 5मा गयौँ नि।
ओके, त्यसो हुँदा कुन अङ्कबाट सुरु हुँदा कता कता पुगियो सबै लेखेर पनि राखौँ। जस्तै 2बाट सुरु हुँदा 4, 6, 8, 10, 3बाट सुरु हुँदा 6 र 9, 4बाट 8, 5बाट 10, 6बाट चाहिँ 12 हुन्छ। तर 10 सम्म मात्रै छ। 7, 8, 9, 10बाट सुरु भयो, सकियो। सबै लेखेर राखौँ अनि पछि भेटेर अघि जस्तै के के थाहा भयो सबै छलफल गर्न पर्छ है त।
हुन्छ गोपाल, म त्यस्तै गर्छु। ल आजको लागि यति नै। म सिक्दैछुको गणित घरमा अर्को मंगलबार भेटौँला। Bye bye.
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली।
भनेपछि हाम्रो घरमा पनि दुई दुईजनाको गरेर दुई पेयर्स बन्ने भयो। आमा बाबाको एउटा, मेरो र तपाईँको एउटा गरेर दुईवटा।
यसरी नम्बर 4 भयो जोड नम्बर।
अनि 3मा 3 जोड्दा 6, अनि फेरि 6मा 3 जोड्दा 9 हुन्छ भनेर के पो बुझाउँदै हुनुहुन्थ्यो नि।
ए त्यो यस्तो भनेको, बिजोड नम्बर प्लस बिजोड नम्बर गर्दा आन्सर जोड आउँछ, तर बिजोड नम्बर प्लस बिजोड नम्बर प्लस फेरि बिजोड नम्बर गर्दा चाहिँ योगफल पनि बिजोड नै आउँछ।
ए, 5 + 5 + 5 गर्दा 15 भएको जस्तै।
हो, तिमीले पनि गणित बुझ्न थालेछौ अब चाहिँ। ल, आजको म सिक्दैछुको समय पनि सकिन लागेछ। जोड संख्या र बिजोड संख्या सम्बन्धी जति पनि अभ्यासहरू किताबमा छन् सबै गर्नुहोला है। आज जोड संख्या र बिजोड संख्यामा सिकेका कुराहरू आफ्नो कपीमा लेखेर राख्नु, भोलि पर्सि पनि काम लाग्छ।
अँ त, अझ केही कुराहरू राम्रोसँग बुझ्नु भएको छैन भने आफ्नो म्याथ टिचर्सलाई सम्पर्क गर्नुहोला। नआएका प्रश्नहरू सोध्ने बानी पनि गर्नुहोला। घर छिमेकमा कोही सिकाउन सक्ने हुनुहुन्छ भने उहाँसँग सोद्धा पनि हुन्छ। अनि यदि तपाईँको स्कुलमा टिच फर नेपालका शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि सहयोग माग्नुहोला।
ए पख पख, कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। अनि सबैभन्दा जरुरी कुरा चाहिँ आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ है। म्याथलाई जति अभ्यास गर्यो त्यति नै जानिन्छ। पल हेल्मसले भने झैँ गणित सिक्ने एउटै मात्र उपाय भनेको गणित गर्नु हो। The only way to learn mathematics is to do mathematics.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र हामी मिलिजुली।